म बस्ने गाउँ यस्तो हरियाली शान्त सुन्दर सफा छ कि है। अब यो जापानको दुर्गम गाउँ है, लास्टै आनन्द आउँछ है। अब म यतातिर बस्छु, त्यो जङ्गलको त्यो बिचमा घर मेरो वर्किङ प्लेस है। यहाँ फेरि यति बँदेल र हरिण यति आउँछ र भने ल यस्तो सुन्दर छ यहाँ। अब यो भनेको मेरो एरियामा बस्ने मेरो यहाँ चाहिँ यहाँका मान्छेहरू चाहिँ यहाँ मजाले अब कहिले कोही फुटबल खेल्ने, कोही भलिबल खेल्ने, कोही के होइन टेनिस खेल्ने, के के खेल्ने सब यहाँ आउँछन्। अनि त्यसपछि गएर यहाँ पार्किङ के भन्छ, यहाँ आएर दुई चार दिन बसेर होइन के भन्छ त्यो बार्बिक्यू स्टाइलले बस्ने, टेन्ट सेन्ट टाँगेर बस्नेहरू पनि यहाँ आउँछन् है। अनि साह्रै कायदाको छ हौ ठाउँ। यहाँ आउनको लागि चाहिँ योयाको गरेर आउनुपर्छ होइन, अलरेडी योयाको गरेर आउनुपर्छ है। कस्तो सुन्दर छ होइन, यस्तो छ। त्यसमा चाहिँ अब म यसरी सट्ट लाएर आज बिदाको दिन हावा खान सरर यसरी हिँड्छु होइन। किन्न त गाडी नै किनेर हुर्काउन मन लाग्थ्यो होइन, तर पाल्नै सकिँदैन होइन। गाडी पाल्नु भनेको एकदम गाह्रो छ। त्यही भएर चाहिँ साइकलमै यहीँ कुद्छु। अनि कमसेकम साइकलमा कुदेपछि एक्सर्साइज पनि हुन्छ होइन। अनि के हुन्छ भन्दाखेरि पैसा नि बच्ने भयो, एक्सर्साइज पनि हुने भयो, ठिक्क भयो। धेरै कमाइ भए अब पैसा साइकल चाहिँ अब के गाडी हुर्काइन्थ्यो होइन। गाउँघरमा यस्तै छ है। यो एरिया म बस्ने एरिया भयो, सरी मेरो हुन्डा भयो। यो हुन्डाले अब म एउटा एक हातले यहाँ ब्रेक लाउन सक्छु सक्दैन भन्ने कुरो एकदम भिरालो छ है। आउने बेला चाहिँ पुरै तुइँ तुइँ होइन, के बसेर पसिना निकालेर आउनुपर्छ। जाने बेला चाहिँ म एकदम यहाँ एकै मिनटमा फुत्तै पुगिन्छ, आउने बेला चाहिँ 20 मिनट जस्तो लाग्छ, आधी घन्टा त 20 मिनट जस्तो। अनि यहाँ काफलहरू यति छन् भनेको काफल लास्टै फल्छ यहाँ। यो काफल त अन्त अब कता होक्काइदोतिर कता कता चाहिँ अब भर्खर फुल पाक्दैछ अरे। अब हाम्रोतिर चाहिँ सकिसक्यो काफल है। आनन्द हो, टाइम पास चाहिँ हुन्छ। तर जो चाहिँ गाद्राङ गुद्रुङ भिडभाडमा बस्नेहरूलाई चाहिँ यो यस्तो ठाउँमा चाहिँ साह्रै गाह्रो हुन्छ। के हुन्छ भन्दाखेरि एक्लोपन फिलिङ हुन्छ होइन। जो एकान्तमा बस्न रुचाउँछ उसलाई चाहिँ यो ठाउँ चाहिँ धेरै रमाइलो हुन्छ। अनि यसो फुर्सदको बेला सुनसान भएको बेला, यो हरियाली अलि नभएको बेला चाहिँ हरिणहरू मृगहरू आउँछन्। अहिले चाहिँ घाँस जस्तै भएको र हरिण मृगहरू त्यति देखिया छैनन् है। अनि अहिले ऊ पनि बँदेल पनि देखिया छैन, भालुहरू देखिन्छ है, बाँदरहरू देखिन्छ यता यस्तो ठाउँमा है। जस ओ मेरो स्पिड एकदम हाई स्पिडमा बढिरहेको छ, ओ एकदम स्पिड एकदम बढ्दैछ। म अलि ब्रेक लुज लुज भएको छ। बिस्तारै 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 बिस्तारै, slow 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 slow, खुट्टाले पनि ब्रेक लाउनु पर्ने अवस्था आयो। यस्तो छिटो कुद्छ नि फेरि, अब मैले भ्याउँदैन कि यस्तो यस्तो ल ल ल कुदेपछि फेरि म फेरि यहाँ एउटा हातले होइन, एउटा हातले भिडियो गर्दैछु नि त। यहाँ स्विमिङ पुल है, पानी जमाउने स्विमिङ पुल बनायो। आइस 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 यसो गरेर यसलाई यस्तो टर्निङ लाउनुपर्छ क्या हो। यस्तो गऱ्यो भने चाहिँ अलिक लो भिड कम पर्छ होला। अब पुरै कम्पनी नै बिदा दुइटै यता कम्पनी, त्यही भएर चाहिँ अहिले सुनसानै छ। क्याम्प हो, क्याम्प है यतातिर। ल यो ढलेछ त। यस्तै छ हौ, अब के गर्नु, बिदा मनाउनै पर्यो। अब जोडी भए जोडी जोडी गइन्थ्यो होला, सिङ्गलै यसो यताउता हिँडेर गइन्छ। त्यही पनि सिङ्गलै भने रमाइलो छ। अनि गाडी कतिखेर हुर्केर आउँछ थाहा छैन। साइकलको ब्रेक पनि छैन, गाह्रो छ मलाई, गाह्रो छ। ए बिस्तारै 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 बिस्तारै। यो ठाउँ चाहिँ साह्रै बस्नु लायककै ठाउँ जस्तो लाग्छ मलाई चाहिँ यसो कुरा बुझ्दाखेरि है।
ओ ओ ओ ओ ओ ओ ओ ओ नानी सितेर के गरिरहन्छ, रङ पो लगाइरहेको क्या। यस्तो समुद्र समुद्र छ। वाउ how beauty, किरै देश नै भन्ने हेर्छ न। ए कम्पनीको गाडी चट्ट लगाएर यहाँ चाहिँ के काटेर रुख काटेर लेपन लाउँदो रहेछ सायद। कोनिचिवा।
こんにちは。
あ、そう、何してますか？
今木切ってて。
あ、そう。あ
今からどこ行くの？
あ。動画撮って YouTube に載せる。
YouTube 載せてお金稼いで。
お金がそれしたいけども、もうそんなにもう稼げない。
そんなにない。
稼げない。
ああ、
まあ、人が少ないから。
人少ない。
少ないから。
今やっぱ YouTube より TikTok とか
あ、TikTok やってますけどな、TikTok も少ない。
少ない。
少ない。100万人いるけどな。
100万人おんの？じゃあ、じゃあ半分。
少ないです。そうだよな。うん。
すごい。
すげえ、すげえです。
100 万人。
うん。ないです。全然ないです。木はどこ？捨てた？捨てた？
木、腐ったやつだけ。
ああ、草だが。オッケーオッケー。じゃあ、あと海に遊びにます。
頑張ってね。
ありがとうございます。अब यहाँ गयो गयो यस्तो शान्त छ। ल ल ल ल ल ल ल वा वा ल ल ल यस्तो हाइवे छ नि, यो त सिन्धुलीको बाटो जस्तो लाग्छ मलाई होइन। सिन्धुली खतरा थियो नि होइन, त्यस्तै यस्तै खतरा छ यहाँ। ल ल ल ल ल वास्तवमा जापान ब्युटिफुल चाहिँ। जापानको रुख बिरुवा यी मान्छे सबै शान्त छन् हो, हल्ला हतपत अरूलाई डिस्टर्ब गर्दैन। ओए ल वाउ how beautiful त्यसो। यहाँबाट सट्ट तलको भ्यू नजारा गरौँ है। तलको नजारा के गरौँ भन्दाखेरि पहिला माथिको नजारा गरौँ। यी जङ्गल यस्तो घारी छ कि बाघ लुक्ने घारी छ, घारी पनि म हौ माथिबाट आएको। अब यत्रो पहाडमा तल यसरी फोडेर यहाँ यो पहाडलाई दुलो बनाएर चाहिँ के गरेको छ भन्दाखेरि रोड बनाएको छ फुत्ते पारिपट्टि। एक यहाँ चाहिँ आधी घन्टा लाग्ने बाटोलाई घुमेर सायद आधी घन्टा लाग्थ्यो होला, अहिले एकैछिनमा है। यस्तो छ जापानको विकास है। अब विकास गर्न सके सबै कुरा नराम्रो होइन, राम्रो छ क्या। अब हाम्रो देशमा पनि विकास गर्न सके नराम्रो होइन, सबै राम्रो हुन्थ्यो होला। अहिले कन्डिसन यस्तो छ। यत्रो भिरलाई छ, यो भिरलाई पुरै ढलान गरेर खतरा बनाएको छ है। ल हेरौँ। ल मेरो चाहिँ आजको मेरो एरियाको म डेली यही एरियामा घुम्नु हिल यसै एरियामा डुल्ने गर्छु है। आजको एरिया देखाउँदैछु। इकुरी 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 ओ इकुरी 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 वा वा वा, मेरो साइकलको स्पिड त एकदम हावै ताले गएको छ। वे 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 आमा झऱ्यो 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 झऱ्यो। यहाँ दुईवटा हातले ब्रेक लाउन नि भ्याएन यार, कसरी लाउने होला मैले? आहा, यहाँ दुईवटा हातले भ्याउन अलिकति समाएको छु, हल्का समाएको छु। थरर थर्किरहेको छ, मोबाइल झर्न बेर छैन, मेरो मोबाइल झरेन मेरो बङ्ग जान्छ, सिसा जान्छ। अलिकति यो अप्ठ्यारो क्या यसमा। यो भिरालो पनि यस्तो भिरालो छ नि, आमै यस्तो भिरालो फुत्तै माथि पुग्नुपर्छ, गाह्रो। ल यस्तो विकास गरे कि पहाडलाई फोडेर है। सैला हो सैला। गाउँतिर वर्किङ गर्न कोही आउने भए आउँ है। मेरो कम्पनीमा 8-10 जना मान्छे खोजिरह। यदि यो त गाउँ मनपर्छ भने कमेन्ट गरौँ है। 10 जना मान्छे चाहिँ अनि अझै पनि नेपाली राख्न खोजिरह। युकुरी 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 ल यस्तो छ कम्पनी। बाटो हेर न, यो सिन्धुलीको त भिर माथितिरपट्टि भिर छैन, त्यस्तै कस्तो यस्तो कस्तो त पहिरो जाने गरी बनाए है। ओस ल अब सुरुङ मार्ग यस्तो तालले सुरुङ मारेर बनाएन। यहाँ ऊ त उम्मीतिर जाने भन्ने कुरो हो मेरो। एकछिन गएर उम्मीमा हावा खानु पऱ्यो है। अब अहिले त त्यस्तै उस्तै हो, चिसो चिसो उम्मी अहिले यत्रो पहाडलाई फोडेर यसरी प्वाल बनायो है। यो प्वालबाट अलिक कति गाडी छिर्छ कति। हाम्रो देशमा यसरी प्वाल बनाउन सके त कति राम्रो हुन्थ्यो कति। अब प्वाल बनाउन सके छैन। ल अब साह्रो अब म गएँ पारिपट्टि। जापान हो जापान, सक्छ अरूले? सक्दैन नि, सक्दैन। तिमीहरू नेपाली नि झारे नेताहरूले सक्दैनन्। नेताहरूको बुद्धिमा केही पलाएन। यो बालेनलाई प्रधानमन्त्री बनाइदिएको भए देशमा धेरै विकास हुनेछ भन्ने कुरो हामीलाई लागिरह। तर बालेनलाई त्यो अवस्थामा पुग्नै दिँदैन, उनीहरूले पार्टीमै मुसिनुपर्ने अवस्था छ है। गाह्रो छ। स्वतन्त्रबाट प्रधानमन्त्री बनाउने सिस्टम देश नेपालमा आए हुन्थ्यो भन्ने कुरो चाहना छ है हाम्रो पनि। आज उमीको चिसो हावा खान यतातिर आउँदैछु। थाहा छैन आज ब्याट्री बोकेको छैन होइन, मेरो भिडियो कतिसम्म कति मिनटसम्म जान्छ भन्ने कुरो थाहा छैन। आज यताको काम सकेर अनि त्यहाँ चाहिँ होइन तरकारी सरकारी किनेर अनि त्यसपछि घर जाने हो होइन। घर चाहिँ अब दुख बिस्तारै दुख। म छाल खत्रै आएछ, हावा चल्या रहेछ है। ल ओ यस्तो छ, माथि डाँडामा बस्ने तल यसरी छाल आउँछ। बुक्लुङ बुक्लुङ आउँछ, बुक्लुङ बुक्लुङ सरररररे सै सैला। ऊ तिमीले माया नलाउने सपनीमा सपनीमा कहिले कुम्पेलानी माया जालमा परी怖いですね。यस्तै छ यतातिर चाहिँ एकछिन एकछिन हावा खानु पऱ्यो भनेर यतातिर आइयो, नत्र भने चाहिँ उता खोला पारी तरेर जानुपर्ने अवस्था हो है। यहाँभन्दा उता नजाउँ होला जस्तो लाग्यो मलाई पनि यसो कुरो बुझ्दाखेरि। हो ल, अब यस्तो उमिया यहाँ समुद्रमा भित्र छिर्नको लागि कस्तो मजाको ठाउँ बनाइदिएको कि है। यसरी चट्ट जाने तल जाएर हावा खानको लागि है कायदा बनाइदियो। विकास के विकास खै नेपालमा छैन। दाउरा यो नेपालमा भयो दाउरा ढुट्ट पारेर टिप्थ्यो होला न, राई छै पारे के हो नि, दाउरा बाल्ने चलन कसैले छैन। ओ ओ ओ समुद्रको छाल पुरै गुटुङ टुङटुङ आएको छ। कहाँ बस्ने भन्ने कुरो हो, यहाँ त पानी छाला आयो, डर लाग्ने छाल छ। समुद्र पनि के के हुँदो रहेछ, के के है। ल आए मैया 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 मैया, फोहोर पनि कति आउँदो रहेछ। बस यहीँ बस्नुपर्छ जस्तो छ, यहाँ बस्ने भन्ने कुरो हो। आइया ऊ ल मलाई ठुलो छाला आयो भने त मलाई नै बगाउँछ यहाँ। खोलामा बसेर चाउचाउ खाइरहेको छु हो, यस्तो छाला आएको कि होइन, खाजा खाँदै बसिरहेको छु। कस्तो चाले आउँछ। वा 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 क्वाई न क्वाई, यस्तो डाले डरै मजा डाले आउँछ, उता यस्तो बटारिएर आउँछ नि होइन, यस्तो बटारिएर ठुलै आएको बेलामा त उफ्ने पऱ्यो भने यहाँ यस्तै छेउछाउमा बस्नेलाई त बगाइदिन्छ, सोरिन्छ होइन। त्यो हुनाले डर पनि डर हुन्छ, यस्तो छेउछाउमा यस्तो ठुलो छाल छाल आउने छेउछाउमा चाहिँ बस्नुहुन्न है। यहाँ चाहिँ कमै आउने भएकोले यसो म चाहिँ यसो हावा खाएर बसिरहेको छु। भित्र आज रमाइलो गर्नु पर्यो भनेर है बिदाको दिन।
कत्रो आयो, कत्रो कत्रो कत्रो। आयो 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 आयो। वा! वा! ऊ! ऊ!
क्वाइ क्वाइ कत्रो आयो छालो, ए वे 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 बचाऊ बचाऊ। ए माया, तिमी र म यस्तै गरी यता बसेर त्यसको अनुभव लियो भने कस्तो मजा आउँथ्यो होला। तिम्रो कचकच गर्ने बोली सुन्नुभन्दा, तिम्रो कचकच गर्ने बोली सुन्नुभन्दा बरु यसैको बोली सुन्नु कस्तो आनन्द। रिसाउँदा नि रिसाउँदैन है, केही पनि भन्दैन, गीत गाइरहन्छ आनन्द। छेउमा आयो बस्यो है, गीत गाएको गाइरहन्छ, सुनेको सुन्ने। सातै उठ्छ पुग्छ ढुक्क गर्ने गरी बनाउँछु। अनि समुद्री नानी पनि खासै छैन बदमासी। अनि छेउमा बस्यो आनन्दसँग होइन, रमाइलो छ। धुप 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 गरिरहेको छौ, कस्तो डर लाग्दो छालाको। आयो आयो, ओ ओ ओ ओ ओ आयो आयो, अरे बाप्रे कत्रो आयो, बचाऊ।
आजलाई समुद्रको दिन यति नै। अब हामी उतातिर घुम्न जान्छौँ, उतातिर जान्छौँ, केही केही किन्छौँ, त्यसपछि फर्किन्छौँ। मेरो गाउँ, मेरो ठाउँ, मेरो बसेको ठाउँमा घुमाउँछौँ। Let's go. पानी पर्ला जस्तो पुरै कालो न कातो कालो अत्यारो भएर आएको छ होइन, पुरै सिके डङ पुरै उर्लेर आउँदा त भए। यताको हावा खानु नि पुग्यो। अब एक राउन्ड हो पल्लो गाउँतिर डुल्नु पर्यो। यो दाउरा नेपालतिर भए कति टिप्ते होला नि है। त्यो सप्तकोशीमा त्यो बल्छी हानी हानी दाउरा टिप्ते। अब यस्तो जङ्गलमा छु म, कहाँ आइपुगेँ यहाँ? हत्तेरिका। यो त बुढाबुढी डुल्न आए पनि त डुल्यो। आयो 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 आयो। डर लाग्दो स्थिति छ। यस्तो चाहिँ गर्नु पर्यो। अब एक घन्टा परतिर पुग्छौँ हो फेरि हामी। यो गाडीको हावाले त मलाई पो उडाउला जस्तो गर्यो। दुब्लो मान्छे हामी, कत्रो हावा हो हुन पनि। एक घन्टाको भिडियो हो हान्नु पर्यो भन्नेको हो। अलिक कन्डिसन अप्ठ्यारो अप्ठ्यारो होला जस्तो छ। जापानको गाउँ पर्यो, कस्तो यहाँ बसेर तान्दा नि मजा आउँछ हो। यहाँको मजा लिनुपर्छ क्या हो। ओ यहाँको मजा लिउँ यार। यहाँको छुट्टै रमाइलो छ, यहाँको छुट्टै रमाइलो छ यार। कसले पनि थाहा नहुने फेरि। अच्छा, यो चाहिँ समुद्रको मात्रै ब्लग होला जस्तो छ। यो यार भुत्ला भुत्ली खर सिजनै काँडाकुँडी के के मिल्ने सिजन हो। ओइ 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 ओइ, किन दुःख भन्ने कुरो हो? के छ यहाँ? मलाई दुःख आयो। के छ त्यहाँ?
What? It is bad luck. It is bad luck. Bad luck. Woo! Woo! यत्रो डाबो यही छाल्नु डाबो यही छालले तान्ला आँटो छ त ठुलो छाल आयो भने त मान्छेलाई त त्यसै खाइदिइहाल्छ है। त्यसैले गर्मीको सिजनमा सक्नुहुन्छ त्यस्तो अलि फ्रेस बेक भएको छालतिर पौडी खेल्ने काम भएन भने पौडी काम नगर्नु है। खजाना भेट्यो, खजाना के यस्तो यो?
यो छालले होइन, एकछिन, यो छालले यस्तो प्रेसको छाल छ नि होइन, दबाब के अरे के भन्छ, दबाबको भन्ने के भन्छ। अनि यहाँको यो हुन्छ नि समुद्रभित्र रहेको त्यो जुन हुन्छ नि, के भन्छ त्यसलाई, ढुङ्गाहरू, सब ढुङ्गाहरू निकालेर के यो छ नि, यो ढुङ्गाहरू निकालेर सबै माथि माथि पुऱ्याइदियो। ल कस्तो प्रेस क्या, कति बेग यसको, सुइँ ल्याउ आयो आयो ल आयो आयो आयो, यसरी निकाल्थ्यो नि। अनि गिटी बालुवा निकाल्दै यहाँ छेउछेउमा। अब अहिले त ठुलो छ, अनि यस्तो ठुल्ठुलो सुनामीहरू आएको बेला, वा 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 आएको बेलामा त यो गिटी अनि बालुवा उसारेर हो माथि माथि दाउराहरू माथि माथि सब यो समुद्र निकालेर राखेको छेउछेउमा पुरै फिल्टर गरेर राखेको छ है। यो निकालेर राखेको छ कि अचम्म के अचम्मै है। ए ल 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 गयो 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 गयो। 50 मिटर। बाई। अनि मन परेको खण्डमा लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै गरौँला। यसो समुद्रको ती अब माछा मार्ने प्लान छ कहिले हो है, हजुर समुद्रमा गएर माछा मार्ने हो। यस्तै यस्तै भिडियोहरू मन परेको खण्डमा यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब त हेरिदिनु भएको धन्यवाद।